ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
Madhesi जनताका मागहरू पूरा गराउने उद्देश्यले संयुक्त मधेसी मोर्चाले शान्तिपूर्ण एवं अहिंसात्मक जनसंघर्ष तथा जनआन्दोलनका क्रममा प्रथम चरणको आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। राजेन्द्र महतोको नेतृत्वमा रहेको सद्भावना पार्टी र उपेन्द्र यादवको नेतृत्वमा रहेको मधेसी जनाधिकार फोरमको संयुक्त संगठन संयुक्त मधेसी मोर्चाले आज राजधानीमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेसी जनताको समस्या समाधान गर्नतिर नलागी राज्यले मधेस आन्दोलनलाई दबाउने प्रयास गरेमा मधेसी जनता चुप लागेर नबस्ने बताउनुभयो।
उसले खोजेको अधिकारहरू, मधेसीको समस्यालाई कसरी समाधान गर्ने हो त्यहाँतर्फ पटक्कै ध्यान नदिई कसरी दमन गर्न सकिन्छ र मधेसमा सारा फौजलाई, सारा सुरक्षा बललाई जुन त्यहाँ खटाउने जुन काम कुरा देखिएको छ, यसबाट मधेसी जनताको मनमा शङ्का, आक्रोश दुईटै चाहिँ आइरहेको छ।
आन्दोलनका कार्यक्रम अन्तर्गत मञ्चले गत वर्ष नेपालगञ्जमा भएको हत्या, हिंसा, लुट र आगजनीका विरुद्ध यही पौष 11 गतेदेखि देशव्यापी रूपमा उक्त दिनलाई कालो दिवसको रूपमा मनाउन मधेसभरि विरोध प्रदर्शन एवं विरोध सभाहरू गर्ने बताएको छ। त्यसैगरी माघ 5 गते लाहानमा विशाल श्रद्धाञ्जली सभा गर्ने र सोही सभाबाट दोस्रो चरणका आन्दोलन सम्बन्धी कार्यक्रमहरूको घोषणा गर्ने पनि मञ्चले जनाएको छ। Kishore Kumar Paudel, ANA.com.np।